Guys, we are now at NJP.
Hi. यहाँ चाहिँ स्याम दिदी छ, यहाँ चाहिँ प्रियङ्का दिदी छ र यहाँ चाहिँ छ मेरो। यहाँ चाहिँ हामी खाना खानु आँटेको। मेघना, एक्साइटेड छौ?
Very much. I love ट्रेनमा जाँदै।
हो, म पनि एक्साइटेड। होप अर्को वर्ष पनि हामी यसरी नै सँगै जान्छौँ होला।
आउने है।
बाजेन भने।
Good morning everyone. चिया पिउँदैछु। We are on the way to Shillong. कस्तो दामी भ्यू देखिरहेको छ।
कस्तो शिलङ होइन, म त उयो त्यो अन्डमान निकोबार पुगेँ जस्तो फिल भयो।
होइन, साँच्ची है, कहाँ आउट कन्ट्रीतिर गएको जस्तो फिल भएको नि यो उयो देख्दा चाहिँ।
अनि यहाँ चाहिँ हामी चारजना छौँ।
हामी चाहिँ उयो भएर के भन्छ, यो यस्तो पानीहरू त्यस्तो देखेको छैन नि त है, त्यो भएर आजै देखेको फर्स्ट टाइम।
अन्त हामी चाहिँ खुसी छ।
अनि देख्दा चाहिँ
हामी चाहिँ यता भसाङ भुसुङ भइरहेको छ, किनकि हामी चाहिँ गाडीबाट भर्खर निस्केको अन्त।
छैन, लेक छैन, त्यसको परनिर चाहिँ बादल छ है, कस्तो दामी देखिरहेछ।
यहाँ चाहिँ फोनले जस्तो देखेको छ त्योभन्दा चाहिँ 10 गुणा राम्रो चाहिँ रियल लाइफमा छ। तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुन्छ, दामी रहेछ है।
फोनमा मात्रै हेरेर हुँदैन।
फोनमा मात्रै हेरेर हुँदैन, तपाईँहरूले आउनैपर्छ घुम्नु हामी जस्तै।
हामी चाहिँ अहिले आइपुगिसक्यौँ होइन, आएर रुमहरू पनि मिलाइसक्यौँ अनि हामी चाहिँ रेडी सेडी पनि भइसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ घुम्नु जानु आँटेको, यहाँनिर भ्यू पोइन्टहरू जान्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछु है। म चाहिँ रेडी भइसकिसकेको छु, अरूहरू चाहिँ रेडी हुँदैछ। म तपाईँलाई आजको मेरो आउटफिट देखाउँछु। यो चाहिँ मेरो आजको आउटफिट हो होइन, कस्तो देखेको छ कमेन्ट गर्नुहोस् होला। अहिले चाहिँ हामी यहाँनिर चर्चमा आइरहेको छौँ, हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो फर्स्ट भ्यू पोइन्ट हो भनौँ न, मतलब आफ्टर यहाँ आइपुगिसकेर चाहिँ। अनि यहाँको चर्चहरू हेऱ्यौँ, वरिपरि घुम्यौँ होइन, एकदम दामी रहेछ। यहाँबाट एकदम त्यो के हो, यहाँको स्काईको कलर अनि यो बिल्डिङको कलरले चाहिँ नि दामी कन्ट्रास्ट दिइराखेको छ नि त, हेर्दा पनि एकदम दामी देखिराखेको छ होइन। अनि यो चाहिँ हाम्रो फर्स्ट भ्यू पोइन्ट हो। अब अरू ठाउँ पनि जानेछौँ हामी, तपाईँहरूलाई पनि यसो यहाँको नजारा देखाउँछु ल, कस्तो के छ भनेर। हामी चाहिँ अहिले छौँ वार्ड्स लेकमा छौँ अनि हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी एन्ट्री गर्नु आँटिसकेको छौँ। यो चाहिँ
दार्जिलिङवालै अलिक ब्याक साइडवाला, चौरस्तावाला।
अनि अर्को पनि दार्जिलिङ भाइब्स आउनुको के कारण हो भन्दाखेरि चाहिँ नि, हामीले मारुति सुजुकी भ्यान देख्यौँ नि त है।
मुझे लगा ये रास्ता।
नहीं, रास्ता तो है थोड़ा थोड़ा, पर वो मारुति सुजुकी हमारा सिंहमारी में बहुत दार्जिलिङ में फेमस है ना। हामी चाहिँ लेकको भित्र पनि आइसकिसकेको छौँ। दामी। यतानिर यस्तो यो के को पत्ता हो यो? ए, सुपारीको पत्ताले बनाएको होला सायद यो। अनि यो चाहिँ बाँसले बनाएको रहेछ होइन। मैले चाहिँ यहाँनिर एकजना दादालाई सोधेको थिएँ नि त होइन, यो चाहिँ केले बनाएको, यो सुपारीको पत्ता हो भनेको थिएँ कि यो छाएको, तर उहाँले भन्नुभयो यो चाहिँ खेर भन्छ अरे, त्यो चाहिँ अब यहाँको लोकल भाषामा चाहिँ, अनि अरू भाषाबाट चाहिँ उहाँलाई नाम थाहा भएन अरे कि। हाम्रोतिर खरले घर छाएको भन्छ नि, त्यस्तै खरहरू टाइपकै के होला यो, यसो मैले यसो अन्दाज गर्दाखेरि चाहिँ टाइपको छ नि त। यो चाहिँ यस्तो रहेछ हौ, दामी हट बनाएको रहेछ। परैसम्म त्यस्तै टाइपको छ है। ठुलो रहेछ होइन। हामी यताबाट घुमेर आयौँ होइन, यता डल्लै घुमेर आयौँ कि। अनि यहाँनिर चाहिँ रहेछ Whispers to the Winter Wind लेखेको रहेछ। यसमा चाहिँ विस माग्नुपर्ने होला सायद।
मैरियट में अकोमोडेशन दे रहे हैं। मेरा तो फरवरी में है ना।
हामी चाहिँ अहिले लेकबाट पनि बाहिर आइसकेको छौँ। अनि हामी चाहिँ यहाँनिर मोमो खानु आँटेको, भेज मोमो। यहाँ चाहिँ बहिनीहरू बसी, यहाँनिर मोमो खाने
मा जाँदैछ।
देख्छ। त्यहाँबाट चाहिँ शिलङको पुरा भ्यू देख्छ अरे नि त हो।
फेरि भन,
अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि त्यही यो चाहिँ हाम्रो
दुईजनालाई सेम देख्छ हौ।
कति देख्छ?
टिकट हो होइन।
सेम ऊ अहिले पनि सेम देखिरहेको छ।
अनि यहाँनिर चाहिँ गाडी लानु पाउँदैन रहेछ कि आफ्नो, अनि यहीँको गाडीमै जानु पर्दो रहेछ। अनि त्यसको लागि पनि यहाँनिर
सेम। मुझे नींद आ रहा है। सेम I think, no difference.
हामी चाहिँ अहिले यहाँनिर कहाँ छौँ भन्दा चाहिँ शिलङ भ्यू पोइन्टमा। अनि यहाँनिरको चाहिँ रुल के रहेछ भन्दाखेरि चाहिँ यहीँको ट्याक्सीमै चढेर आउनु पर्दो रहेछ होइन। अनि जाँदा चाहिँ फेरि अर्कै ट्याक्सी लगेर जाँदो रहेछ। अनि त्यस्तो रहेछ हो यहाँको त्यो अलिकति रुल। अनि चाहिँ यहाँको भ्यू चाहिँ दामी देख्दो रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। ए यहाँबाट चाहिँ डल्लै शिलङ देख्दो रहेछ नि त हो। यहाँ ट्रेडिसनल ड्रेसहरू पनि लगाउनु पाउँदो रहेछ हो। हामी चाहिँ यहाँ टपमा आइपुगेको छौँ होइन। अनि यहाँनिर चाहिँ टेलिस्कोपबाट पनि हेर्नु पाउँदो रहेछ नि त हो। अनि यहाँबाट चाहिँ टेलिस्कोपिक भ्यू।
ठुलो ठाउँ रहेछ शिलङ त, अलिक ठुलो छ।
अब म चाहिँ अहिले यहाँनिर एकदम ट्रेडिसनल लुकमा छु होइन। अनि चाहिँ म उहाँलाई चाहिँ सोध्छु कि यसको नाम चाहिँ के के भन्छ भनेर है। What is this called? Dhara. This is called Dhara and this Giant Pong and this Giant Ping. Pien, Giant Pien. Okay, and इसका नाम होता है Kenjri. It's all सबका नाम सेम है। पाइला. And this Mahu Singha. Oh, and this one? What? Pang Singyan. Okay, it's very hard for me to pronounce. हामी चाहिँ अहिले चाहिँ खासी ट्रेडिसनल अटायर लगाइराखेको छौँ। यहाँनिर हामी चाहिँ तिनजना है। औ यो चाहिँ हाम्रो आजको अहिलेको आउटफिट भनौँ न है।
हामीलाई शिलङ सिटी जाने।
अनि अब चाहिँ हामी यहाँनिर फिट चेक गर्छौँ है। मलाई चाहिँ यस्तो कस्तो देखिरहेछ मलाई कमेन्ट गर्नुहोस् ल। उनीहरू चाहिँ फिट चेकै गरिरहेछ, मैले चाहिँ फिट चेक गरिसकेँ हो। अनि यो येल्लो कलरको फ्लावर्समा चाहिँ एकदम दामी देख्दो रहेछ हौ। यो भएर है कलर।
मेरो त यति यति
तिमीलाई किन बेसी फ्लावर चाहियो? तिमी नै एउटा फुल हो।
ओ my गड
थाहा थियो यो भन्छ भनेर।
हो होइन। अनि चियासँग हामी चाहिँ मकै पनि खाने सोच्दैछौँ। यहाँ आन्टीले दोकान। अब चाहिँ हामी मकै खाँदै खाँदै जाने, किनभने हामीलाई ढिलो हुन्छ। यस हामी चाहिँ अहिले एयरफोर्स म्युजियममा आइराखेको छौँ। अनि यहाँनिर चाहिँ यस्तोहरू बनाएर राखेको रहेछ नि त हो। अनि यता चाहिँ यो चाहिँ के रहेछ भन्दा चाहिँ इजेक्सन सिट रहेछ। यो चाहिँ के हुन्छ भन्दा चाहिँ पाइलटले चाहिँ इमर्जेन्सी हुँदाखेरि अब के भन्छ त्योनिर रेस्क्युहरू गर्ने त्यस्तो के के रहेछ होइन। अब सबै बेसी डिटेल्समा त नजाउँ, भिडियो धेरै लामो हुन्छ। तपाईँहरूलाई जस्ट देखाउनु चाहिँ देखाउँछु है के कस्तो छ भनेर।
ON 32 है।
यस्तो रहेछ होइन। अनि यतातिर यस्तोहरू छ होइन। अनि यहाँ चाहिँ हेर्नुहोस् न, यो रहेछ। मैले चाहिँ यहाँनिर पनि फोटो खिचेँ होइन। स्याम उयो माथि चढ्न। ये त रियल पाइलट जस्तो लग रही है। अब चाहिँ हामी भित्र जान्छौँ होइन। अनि यहाँ भित्र पस्दा चाहिँ आइडीहरू पनि दिँदो रहेछ कि। अनि भित्र चाहिँ कुन त भिडियोहरू त गर्नु मिल्दैन म्युजियममा त। अब तपाईँहरूलाई चाहिँ भित्र देखाउनु पाएँ भने चाहिँ देखाउँछु ल। हाई गाइस, हामी चाहिँ अहिले छौँ एलिफेन्ट वाटरफल्समा। अनि वाउ, यहाँबाट त क्या दामी देख्दो रहेछ,
मैले फर्स्ट टाइम देखेको।
दामी छ है।
मैले त पहिला पनि देखेको।
यता हेरेर भन्दैन। अनि
मैले पहिला पनि देखेको, झ्याक्री फल्स देखेको गान्तोकको।
अब यिनीहरू
मैले पनि यत्रो ठुलो वाटरफल्स चाहिँ मैले पनि फर्स्ट टाइमै देखेको।
वो नहीं नहीं, मैंने देखा है तो हमारे
को से ही कैप्चर करना पड़ेगा। ये phone doesn't justify its beauty,
ये
क्या दामी, आँखाले त दामी देखिरहेको छ है।
but in the video it's not nice, but in my
मुझे इस पानी को छूने का मन कर रहा है। चलो चलते हैं नीचे।
नीचे भी जा सकते हैं हम,
हाँ, मैंने भी देखा है।
नीचे भी जा सकते हैं।
यो हामी चाहिँ यो चाहिँ फर्स्ट वाटरफलमा छौँ, सेकेन्ड र थर्ड चाहिँ उतापट्टि छ हो। त्यहाँदेखि अब चाहिँ हामी यहाँ हेरिसकेर उता जान्छौँ। फर्स्टको वाटरफल त एकदम दामी रहेछ हौ। अब सेकेन्ड र थर्ड चाहिँ कस्तो छ तपाईँहरूलाई पनि देखाउँछु ल।
मैले चाहिँ भिडियोहरूतिर हेरेर आएको थिएँ, मैले भनौँ हामी सबैले। अनि चाहिँ भिडियोमा हेरेको भन्दा चाहिँ 100 गुणा राम्रो रहेछ, किनभने हामीले चाहिँ आँखाले देख्यौँ नि त। तपाईँहरू पनि भिडियोमा हेर्नु भएको भन्दा चाहिँ धेरै राम्रो छ हो। यो चाहिँ सेकेन्ड वाटरफल्स रहेछ हो। हुँदै आएर अर्को चाहिँ यहाँ मुनि छ, म तपाईँहरूलाई लगेर जान्छु है। अब चाहिँ ठ्याक्कै सनसेट हुने बेला भइसक्यो, यहाँ दामी देखिरहेछ हो। अहिले चाहिँ हामी रुम पनि आइपुगिसक्यौँ। अनि आजको दिन चाहिँ एकदमै राम्ररी बित्यो। अनि अब चाहिँ हामी रेस्ट गर्ने, किनभने आज पुरा थाक्यौँ नि त हामी। अनि यिनीहरूको अनुहार हेरेर पनि थाकेको थाहा पाइसक्नु होला, अनि मेरो पनि होइन। अनि आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। अनि भोलि तपाईँहरूलाई नयाँ भिडियोमा भेट्नेछु। Bye bye.